अक्क्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको उद्गम क्षेत्र हो। यस क्षेत्रमा शक्तिलाई प्रबल गराउनु हामी सबैको प्रमुख दायित्व हुन जान्दछ। प्रजागण, असारे भेलको बावजुद पनि ख संसार क्रिया गरी भू, जल, तेज, ख र वायु तत्त्वलाई शुद्धि गरी पञ्च प्रकृतिमा ऊर्जा सञ्चार गर्नु पहिले हामीहरूमा प्रमुख जिम्मेवार रहिआएको छ। हरेक वर्ष हामीहरूले नयाँ र नयाँपन दिँदै जनतालाई सहज ऊर्जा परीक्षण गरिरहेका छौँ। आशा छ यस अनुष्ठानद्वारा मेरा जनतामा दैवीय ऊर्जा प्रवेश गरी राष्ट्रभक्ति र राष्ट्रिय प्रेम जागरुक गराउनुहुनेछ। प्रजागण, यसकारण हाम्रो दैवीय शक्तिलाई तहस नहस गर्न नै आज उनीहरूले हाम्रो आँखा स्क्यान गरेर आफ्नो सफ्टवेयरमा राखिरहेका छन्। यसले गर्दा तपाईँले गरिरहेको दैनिकी पूजा, तपाईँ सुखी रहनुको कारणहरू पत्ता लगाई त्यसलाई जरैदेखि निमिटान नपार्ने उनीहरूको षड्यन्त्र छ। यस हेतु नै हामीले हिजोका दिनमा राष्ट्रिय परिचय पत्र नबनाउनु र हामीद्वारा पनि बहिष्कार गरिबक्सेको घोषणा जारी गरिबक्सेका छौँ। हामी 2072 सालको संविधान अस्वीकार्य भएर नै हो हामीले अक्क्षय श्री रास भक्ति योग भन्ने संस्थालाई सरकारी विधानतहमा दर्ता गर्न नसकेको। अथवा यो धार्मिक, सामुदायिक र आध्यात्म ऊर्जालाई प्रेरित गर्न जन्मिएको संस्था हो। यो धर्मनिरपेक्ष दर्ता भएको संविधानद्वारा बनेको ऐन कानुनमा टेकेर यस संस्था दर्ता गर्न हामी सके बक्सदैनौँ। हामीलाई सांसदको, मेयरको चुनाव लड्न केही राजावादीहरूले अनुरोध गरी बक्सेको थियो। मैले उहाँहरूलाई सुझाव दिएको थिएँ, जुन संविधानले हाम्रो सरकारको अपमान गरेको छ, जुन संविधानले हाम्रो संस्कृतिमाथि प्रश्न चिन्ह उठाएको छ, त्यस्तो संविधानमा टेकेर राष्ट्रप्रेमीहरूले भोट माग्न जान मिल्दैन, बरु चुनाव बहिष्कार अभियान ल्याउनुपर्छ भनी सल्लाह दिइबक्सेका थियौँ। हामी यस सरकारी कार्यालयमा भन्न चाहन्छौँ, 2072 सालको संविधान सम्बन्धको ऐन स्वीकार्न कठिन हुनेछ, तर मानव व्यवस्थापनमा अनुशासनमा बाँधिने केही ऐन भने अवश्यमेव हामी स्वीकारिरहेकै छौँ। किनकि ऐन नियमले नै हामीलाई संस्कार्य बनाउन तुल्याउँछ। त्यही भएर संस्कारलाई बाँध्ने खालको उचित नियम भने हामीले स्वीकारेका छौँ। अतः जनताको हितमा नहुने कुनै पनि नीति र व्यवस्था भने नेपाल सरकारलाई खुल्ला चुनौती दिँदै अक्क्षय श्री दैवीय क्रान्ति अर्थात् यस क्रान्तिलाई जन्माउने संस्था, यसको द्रष्टा स्रष्टा म अक्क्षय श्री महाराज धीराज र मेरा अनुयायीद्वारा बहिष्कार गरिएको छ र हालका प्रधानमन्त्री हाम्रो लागि बहिष्कारका पात्र हुन्, गृहमन्त्री बहिष्कारका लागि पात्र हुन्, हाम्रा राष्ट्रका अध्यक्ष राष्ट्रपति पनि हाम्रा निमित्त बहिष्कार हुन्। यसकारण हामी अब बन्ने गठबन्धनलाई पनि हामी अहिलेको परिस्थितिलाई हेर्दा बहिष्कारै गर्छौँ, तर चमत्कारी ढङ्गले राष्ट्रप्रेमी कदम उठाएछन् भने हाम्रो क्रान्तिकारी अभियानले यसलाई स्वीकार्ने वा अस्वीकार गर्ने र यसलाई देवसभाबाटै यसले गरेको कामको गहिरो अनुसन्धान गरेपछि विज्ञप्ति दिनेछौँ। हामीले हाल चलिरहेको वर्तमान सरकारको संयन्त्र सबै बहिष्कार गरी बक्सेका छौँ। यस सरकारले गरेको नीति र स्थिति र बजेट चित्त बुझ्दो नभएको कुरा पनि जानकारी गराई बक्सन्छौँ। यो सरकार लोकल गौ माताप्रति, नदी नालाप्रति र सनातन सभ्यताप्रति निर्ममपूर्वक लात हानिरहेको छ र निर्ममपूर्वक अर्थतन्त्रलाई भ्वाङ पारिरहेको छ। यसकारण हामीलाई नेपाल सरकारले गरेको नीति र नेपाल सरकारमा बसेका व्यक्ति कोही पनि हाम्रा अभिभावक नभएको महसुस गरी बक्सेका छौँ। प्रजागण, यी त भए यिनीहरूलाई गाली गर्ने कुरा। अब आउनुहोस्, हामी यिनीहरूलाई कसरी पछाड्ने र दैवीय सत्तालाई कसरी अगाडि बढाउने, दैवीय सत्ताबाट आएको निर्देशन र मैले दिन चाहिँ बक्सेको निर्देशन हजुरहरूलाई थोरै रूपमा बताइ बक्सन्छु। प्रजागण, राष्ट्रिय वन्दनालाई नित्य रूपमा गाउनुहोला। प्रजागण, अब कृष्णाष्टमी पछि हजुरहरू हामी एकचोटि राजधानीमै भेट गरेर नयाँ बैठक गरेर सबै राष्ट्रवादी समूह, संस्था, दल सबैलाई दलभन्दा माथि, समूहभन्दा माथि, संस्थाभन्दा माथि र व्यक्तिभन्दा माथि रहेको राष्ट्रको माटो बचाउने नयाँ अभियानलाई तीव्र रूपमा गठित गरी त्यस अभियानद्वारा देश र जनताको लागि उचित सम्बोधन गर्न नयाँ कदम चाल्नु पर्दछ। यसकारण हाम्रो अनुष्ठानको ऊर्जासँगै हामी शीघ्रतम आउनेछौँ। राजधानीमै हामी यो विशेषको छलफल गर्न चाहिँ बक्सेका छौँ। यसकारण हाम्रो विचारधारासँग नजिक रहनुहुने प्रजाहरूलाई राजधानीको भेट कार्यमा तारतम्य लिन हाम्रो अफिस कार्यालयमा अर्थात् दरबारमा सम्पर्क राखेर दरबारका सदस्यहरूले भने बमोजिम अगाडि बढ्नुहोला। त्यसपछि मेरो इच्छा छ हजुरहरूलाई सफ्टवेयर र तान्त्रिक हमलाबाट बचाउन हजुरहरूलाई सुरक्षा अर्थात् शक्ति रक्षा, आत्मीय शक्ति रक्षा प्रशिक्षणको लागि मैले योजना बनाइ बक्सेको छु। आज सनातन धर्मको अभियन्ताहरू आफ्नो शक्ति र आफ्नो देहको सुरक्षा गर्न हम्मे हम्मे परेको छ। राष्ट्र प्रेमीहरूलाई सामन्त र साम्राज्यवादी भनिन्छ, तर राष्ट्र बेच्नेहरू भने राष्ट्रवादी र के के जाति भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, हामी राष्ट्रवादी प्रेमीहरूलाई बच्न धेरै कठिन छ। मैले नै शपथ लिइसकेको छु, हजुरहरूलाई बचाउनु मेरो कर्तव्य हो। यसकारण सबै ठाउँमा म पुग्नलाई सहज हुने विधि पद्धतिहरू हजुरहरूलाई सिकाई आत्मरक्षा गर्न सिकाई हजुरहरूलाई आफ्नो खुट्टामा स्वाभिमानी ऊर्जालाई शिरदेखि पाउसम्म प्रवेश गराई जिउन सक्ने कला दिलाउन मन छ। प्रजागण, हर तर्फबाट हजुरहरूलाई आफ्नो रक्षा गर्दै आफू प्रबल रही अगाडि बढ्न बढाउन अत्याधिक रूपमा इच्छा छ। कुनै मन्दिर वा तीर्थ भत्किएको बिग्रिएको भए त्यहाँ हामीद्वारा अभियान चाली त्यसको शक्तिलाई वृद्धि गराई त्यहाँ नै नेपालको केन्द्रीय ऊर्जा आउने गरी हामी त्यस मन्दिरलाई आफ्नो निगाहमा राखी सदावत रूपमा आध्यात्मिक, भौतिक र ऊर्जाको हिसाबमा शक्तीय वृद्धि गरी शक्तिलाई सञ्चार गर्ने केन्द्रीय थलो बनाउन चाहिँ बक्सेका छौँ। त्यस्तो मन्दिर वा भूमि उचित लागेमा जनताले हाम्रो कार्यालयमा सम्पर्क राखी बक्सन हुकुम गरी बक्सन्छौँ। राजा र जनता मिलेमा मात्रै देश जीवित रहने गर्दछ। अतः त्यसकारण म हालका शासक श्री 5 महाराज धीराजलाई ऊर्जा सञ्चार गरी उहाँसँग दैवीय वार्ता गरी जनताको माग उहाँकै मुखद्वारा सम्बोधन गराई उहाँको हातद्वारा असल कार्य गराई जसरी भगवान कृष्णले यो युधिष्ठिरलाई राज सिंहासनमा राखेर आफ्नो देहलाई लीला चक्रबाट अन्त्य गरी बक्सेको थियो, त्यस्तै मलाई पनि एक असल शासकलाई राज सिंहासनमा राखेर राज्यको उचित मागलाई सम्बोधन गरी न्यायको लालमोहर लगाई आफ्नो देहलाई यही भूमिमा विश्राम दिने इच्छा राखी बक्सेको छु। प्रजागण, म यही चाहन्छु, यो देश शक्तिको केन्द्र हो र शक्तिको केन्द्रमै रहनु पर्दछ। यो देशको स्वाभिमान, सार्वभौम सत्ता र यो देशको उच्च शिर र उच्चतम ऊर्जा र गरिमालाई हामीले बचाई बक्सनु पर्दछ। म आज निकै खुसी छु। यो जलको ऊर्जाले मलाई देशको लागि केही गर्न सक्छु भन्ने ऊर्जा प्रवाह गरिरहेको छ। सायद कमजोर भएको हृदयलाई ऊर्जा भर्न प्रकृति माताले जल रूपी शक्ति पठाइराख्नु भएको महसुस गरिरहेको छु। मैले अनुभव गरिरहेको छु। हरेक वर्ष पर्ने जलभन्दा यस जलको ऊर्जालाई मैले छुट्टै दृष्टिकोणले महसुस गरी बक्सेको छु। यस परिरहेको जलले पक्कै हाम्रो विभिन्न भड्किरहेका शहीदका रगतलाई पखाल्दै न्यायको ऊर्जा वृद्धि गर्न उनीहरूलाई पनि विशेष ऊर्जा कृपा गरिरहेकी छिन्। प्रकृति माताको इच्छाले र सबैको चाहनाले र मेरो प्रबल प्रयासले देशमा जनता र राजा सहितको निर्दलीय प्रजातन्त्र आई पूर्ण रूपमा देशको विकास प्रवर्धनमा कार्य खेल्नेछ भन्ने विश्वास राखी बक्सेका छौँ। प्रजाहरूको गुनासो प्रार्थनालाई नै हृदयङ्गम गरी प्रजाहरूको माझमा अक्षय श्री महाराजा धीराज लाग्ने र प्रजाहरूकै माझबाट प्रजाहरूको मागलाई सम्बोधन गर्ने इच्छा जाहेर गरी बक्सेका छौँ। प्रजाहरूले चाहेकै व्यक्तिद्वारा देशको शासन व्यवस्था र सार्वभौम सत्तालाई रक्षा गरी जनतामै निहित रहेको सार्वभौम सत्ता जनताको इच्छा र ढङ्गबाट देव सभामा परिमार्जित गरी जनताद्वारै जनताको लागि न्यायिक व्यवस्था मिलाउने चाह राखी बक्सेका छौँ। आज भोलिको सार्वभौम सत्ता जनतामा निहित नरही शेरबहादुर, केपी ओली र प्रचण्ड डाकाको हातमा रहेको हुनाले आज देशले अत्याधिक रूपमा पीडा भोग्नु परेको छ। यी तीनटा टाउकाका टाउकाहरूलाई नचिनाइकन अब देशले शान्ति प्राप्त गर्दैन। यसो भन्दैमा खुकुरीले टाउको काटेर भन्न खोजेको होइन। त्यो टाउको अर्थ पनि गम्भीर ढङ्गबाट बुझ्नुहोला कि टाउको अर्थ सिरत वा मडी हो। उनीहरूको आसुरीय शक्तिलाई नसिद्ध्याइकन, नछिनाइकन र नजलाइकन अब कदापि पनि देशले सुखको सास फेर्न सक्दैन। अब नेताहरूलाई सबक सिकाउन अर्थात् चाहिँ उनीहरूलाई संस्कारी तुल्याउन र आफ्नो गल्तीको पश्चाताप गर्न प्रकृतिले र हामी जनताले एकजुट भएर नयाँ रणनीति अपनाई प्रकृतिसँग प्रार्थना गरी यो देशको मुहार फेर्ने भूमिकामा लाग्नु आवश्यक देखि बक्सेका छौँ। प्रजागण, आशीर्वाद छ हजुरहरूलाई। हाम्रो देश बेच्ने दलालीलाई नाच्न शक्ति मिलोस्। यस वाणीद्वारा देशको भक्ति वृद्धि भएर आओस्। श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।